दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। आज हामी जनताको चासोमा कुरा गर्दैछौँ नेपाली काङ्ग्रेसका एकजना युवा प्रभावशाली नेता गगन थापाको सन्दर्भमा। गगन थापा हाल नेपाली काङ्ग्रेसका महामन्त्री छन् र विघटित प्रतिनिधि सभाका सांसद पनि हुन्। उनी 2064 साल यता निरन्तर संसदमा छन्, सभासदको हैसियतमा, सांसदको हैसियतमा र एकपटक उनी स्वास्थ्य मन्त्री पनि बनिसकेका छन्। उनी नेपाली काङ्ग्रेसमा अहिले पार्टी सभापति हत्याउने लाइनमा केन्द्रित छन् भने देशको राज्य सत्ताको हिसाबमा उनी अब प्रधानमन्त्री बन्ने दाउमा छन्। यो दौडमा उनी लागेको कैयन वर्ष बितिसकेको छ, तर पछिल्लो 5 वर्ष यता हेर्ने हो भने उनी निरन्तर रूपमा पार्टीमा आफ्नो प्रभुत्व जमाउने प्रयासमा छन् र सरकारमा प्रधानमन्त्री हुने दाउमा लागि परिरहेका छन्। तर यी दुवैवटा दौडमा उनलाई छिर्के हान्नेहरू कति छन् कति, र उनी अहिले रासोपा वैकल्पिक शक्तिको रूपमा उदाइरहेको पार्टीका सभापति रवि लामिछानेलाई समेत उनी लडाउने कोसिसमा निरन्तर लागिरहेको छ्याङ्गै देखियो, घाम जत्तिकै छर्लङ्ग देखियो। संसदमा होस् या सडकमा या सार्वजनिक समारोहमा होस् या मिडियामा अन्तर्वार्ता दिने विषयहरूमा हुन्, हरेक क्षेत्रमा उनले रवि लामिछानेलाई छिर्के हान्ने, रासोपालाई सिद्ध्याउने दाउमा केन्द्रित रहिरहे। यो किन? किनकि रासोपा वैकल्पिक शक्तिको रूपमा उदाएर राज्यको महत्त्वपूर्ण राज्य शक्तिको रूपमा ऊ तयार भयो भने, उदायो भने नेपाली काङ्ग्रेस सङ्कटमा पर्न सक्छ। नेपाली काङ्ग्रेस सङ्कटमा पर्ने भनेको वैकल्पिक नेताको रूपमा उदयमान नेताको छवि बनाइरहेका गगन थापा स्वयंलाई त्यो भारी पर्न सक्छ भन्ने हेतुले, त्यो भयले, त्यो संशयले हुन सक्छ निरन्तर रवि लामिछानेलाई तास्ने काम उनले गरिरहे, जसको कारणले आज स्वयं गगन थापा क्षमतावान, प्रतिभावान, नेतृत्वदायी क्षमता भएका एक काबिल नेता हुँदा हुँदै पनि उनी अहिले आलोचनाको सबैभन्दा ठुलो चौघेरामा फँसेका छन्। आलोचना यस अर्थमा पार्टीभित्रै पनि उनलाई घेराबन्दी गर्ने ठुलो समूह तयार छ र पार्टी बाहिर पनि स्वतन्त्र रूपमा पनि उनलाई विभिन्न ढङ्गबाट आलोचना गर्नेहरूको ठुलो पङ्क्ति तयार भएको छ। विशेष गरी उनलाई रासोपा समर्थित र वैकल्पिक धारलाई मन पराउनेहरूले बढी आलोचना गर्ने गरेका छन्, जसका कारणले गर्दाखेरि उनको शक्ति सामर्थ्य क्षयीकरण हुँदै गएको त होइन भनेर आकलनहरू भइरहेको छ। र भदौ 23-24 को जेनजी आन्दोलनको क्रममा पनि 24 गते उनको चावेलमा रहेको घरमा तोडफोड भयो, आगजनी भयो, सम्पूर्ण रूपमा उनका श्री सम्पत्ति दस्तावेजहरूमा क्षति पुग्यो र त्यो क्षतिबाट पनि उठेर उनी जेनजीहरूको समर्थनमा आवाज बुलन्द गर्दै पार्टीभित्र पनि नवनिर्माणको कार्य अगाडि बढाइरहेका छन् र पार्टी बाहिर पनि उनी माहौल आफ्नो पक्षमा सिर्जना गराइराख्नका लागि विभिन्न अभिव्यक्तिहरू दिइरहेका छन्। स्वतन्त्र धेरै व्यक्तिहरूले भन्ने गरेका छन्, अबको नेतृत्व परिपक्व नेतृत्वको रूपमा गगन थापालाई पार्टीभित्र र बाहिर पनि देशको नेतृत्व गर्ने हैसियतसम्म पुर्याउनका लागि जरुरी छ भनेर भनिरहेका छन्। यद्यपि उनलाई छिर्की हान्ने क्रम चाहिँ रोकिएको छैन, पार्टीभित्रै पनि पार्टी बाहिर पनि। पार्टीभित्र विशेष गरी अहिले विशेष महाधिवेशन गर्ने कि र विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने एउटा टटकारो विषयका बीचमा अहिले निर्वाचन अगावै नियमित महाधिवेशन गर्ने सन्दर्भमा पार्टीले निर्णय गरेको छ, जसका कारणले गर्दाखेरि 77वटै जिल्लाबाट यति बेला नेतृत्व महाधिवेशन प्रतिनिधिहरू चयन गर्ने र आगामी फागुन 21 का लागि निर्वाचनका लागि केन्द्रित गरेर उम्मेदवारहरू पनि सिफारिस गर्ने क्रम विभिन्न निर्वाचन क्षेत्र 165वटै निर्वाचन क्षेत्रबाट प्रस्ताव गर्ने काम नेपाली काङ्ग्रेसभित्र भइरहेको छ। अब यसमा ध्यान दिनुपर्ने दुईटा कुरा छ। एउटा, उम्मेदवारहरू विभिन्न निर्वाचन क्षेत्रबाट सिफारिस हुँदै गर्दाखेरि गगन थापा सबैभन्दा धेरै बहुनिर्वाचन क्षेत्रबाट उम्मेदवारको रूपमा सिफारिस हुने नेताको रूपमा देखिएका छन् नेपाली काङ्ग्रेसभित्र। के यो गगन थापाको लोकप्रियताको बादले काम गरिरहेको छ कि गगन थापाको यो राजनैतिक रणनीति हो? यो सरसर्ती हेर्दाखेरि राजनीतिक रणनीति हो गगन थापाको। अहिले काङ्ग्रेस वृत्तमा यो चर्चा छ, किनकि गगन थापा आफूलाई पपुलिस्ट लिडरको रूपमा देखाउन चाहन्छन् र उनी जुनसुकै क्षेत्रबाट चुनाव लड्न सक्ने परिस्थिति हुन सक्ने भएकोले त्यो आधार तयार पारेर राखेका छन्। उनको निर्वाचन क्षेत्र भनेको काठमाडौँको 4 निर्वाचन क्षेत्र हो, जो चावहिल, बौद्ध लगायतका, कपन लगायतका क्षेत्र निर्वाचन क्षेत्रको रूपमा कायम रहेको छ र यो निर्वाचन क्षेत्रबाट उनी नियमित रूपमा निरन्तर रूपमा उठ्दै आएका छन् र जित्दै पनि आएका छन्। तर अहिले सबैभन्दा बढी चौघेरामा परेका कारणले गर्दाखेरि, चौतर्फी आक्रमणमा परेका कारणले गर्दाखेरि गगन थापा यसपटक के क्षेत्र नम्बर 4 छोडेर अरू नै निर्वाचन क्षेत्रबाट चुनाव लड्दैछन् या त्यो परिस्थिति सिर्जना भयो भने के गर्ने भनेर पनि उनले विभिन्न निर्वाचन क्षेत्रबाट आफ्नो माथत विश्वास कायम रहेको, आफ्नो प्रभुत्व रहेका निर्वाचन क्षेत्रहरूबाट उनले आफ्नो नाम समेत सिफारिस गराउन लगाएका छन्, त्यो वातावरण तयार गर्न लगाएका छन् भनेर स्वयं गगन थापामाथि अहिले टिप्पणी भइरहेको छ। सकारात्मक नकारात्मक आफ्नो ठाउँमा होला, तर गगन थापाले आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्नका लागि चार चार ठाउँबाट आफ्नो उम्मेदवारीको नाम सूचीमा चढाएका छन्, जसले गर्दाखेरि दुईटा सन्देश दिएको छ। मैले अघि भने कि एउटा निर्वाचन क्षेत्र धेरैवटाबाट उनी सिफारिस हुँदै गर्दाखेरि गगन थापाको लोकप्रियता बढेको छ भन्ने सन्देश दिलाउन सक्छ र अर्कोतिर गगन थापाले आफ्नो राजनैतिक भविष्य सुनिश्चित गर्नका लागि विभिन्न निर्वाचन क्षेत्रहरूलाई तयारी अवस्थामा राखेको पनि हुन सक्छ, जो काठमाडौँ निर्वाचन क्षेत्रमा अहिले 4 निर्वाचन क्षेत्रमा अहिले सबैको आँखा गडेको छ, जहाँ रासोपाले एक दमदार नेतृत्व उम्मेद्वारको रूपमा त्यहाँ चयन गर्ने भनेर पनि बहस सिर्जना भएको छ। केही समय अगाडि त अझै स्पष्टसँग अझ गहिराईमा पुगेर भनौँ कि रासोपाले सुमना श्रेष्ठलाई निर्वाचन क्षेत्र नम्बर 4 मा गगन थापासँग भिडाउने भन्ने समेत चर्चा चलेको थियो, जहाँ सुमना श्रेष्ठले सचिवालय समेत गठन गरेर आन्तरिक रूपमा निर्वाचनको माहौल सिर्जना गराउँदै थिइन् 2084 सालका लागि निर्वाचनका लागि भन्ने समेत बहस, दाबी र राजनैतिक विश्लेषणहरू हुने गरिरहेको थियो। तर अकस्मात जेनजी आन्दोलन भइसकेपछि राजनैतिक परिस्थिति बिग्रियो, सुमना श्रेष्ठले रासोपा छाडिन्, उनी अहिले कुन राजनैतिक दलमा आबद्ध हुने भन्ने समेत निर्क्योल निकालिसकेकी छैनन्। यद्यपि उनी उज्यालो नेपाल नाम गरेको कुलमान घिसिङको पार्टीमा निकटता बढाइरहेकी छिन्, तर त्यो पार्टीमा पनि उनी खुलेर लाग्न सकेको अवस्था छैन। उनले त्यो पार्टीमा आफ्नो जिम्मेवारी लिन सकेको अवस्था छैन अथवा दिन सकेको अवस्था छैन। त्यस हिसाबले अब काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मात्रै गगन थापाको निर्वाचन क्षेत्र नरहने निश्चित देखिएको छ। उनी भइपरि आएको खण्डमा अरू निर्वाचन क्षेत्रमा पनि जान सक्ने प्रबल सम्भावना देखिएको छ। यो निर्वाचन लक्षित गगन थापाकै एउटा ट्रिक हुन सक्छ। त्यसबाहेक अब नेपाली काङ्ग्रेसको महाधिवेशनको कुरा गर्दाखेरि उनी जसरी पनि यो पटक पार्टी सभापति बन्ने लाइनमा छन्। पार्टी सभापति उनी बन्न सक्छन् या सक्दैनन् यो पर्खर हेरेको अवस्था छ, तर उनले जहाँसम्म कदम चालेका छन्, जहाँसम्म उनले हिम्मत आँट गरेर अगाडि बढिरहेका छन्, त्यो आँट र हिम्मतको पछाडि चाहिँ ठुलै अवरोधहरू खडा हुन सक्छन्। किनकि नेपाली काङ्ग्रेसमा नेतृत्व हत्याउनका लागि अहिले पनि झन्डै झन्डै 10 जना नेताहरू लाइन लाएर बसेका छन्, जो गगन थापाभन्दा झन्डै 20-25 वर्ष उमेर बढीका नेताहरू छन्, कोही 15 वर्ष उमेर बढीका छन्। शेखर कोइराला लगायत विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला लगायत प्रकाशमान सिंह लगायत अरू नेताहरू, जो 10 जना नेताहरू औँलामै गनेर पनि पुर्याउन सकिन्छ, ती नेताहरू अहिले सभापति बन्ने दौडमा छन्। शेरबहादुर देउवा नियमसङ्गत रूपमा, विधानसम्मत रूपमा उनी अब पार्टीको सभापति रहन सक्ने स्थिति छैन। उनी बाहेक अरू नेताहरू शेरबहादुर देउवा क्याम्पका नेताहरू हुन् या शेखर कोइराला क्याम्पका नेताहरू हुन् या अरू शशाङ्क कोइराला क्याम्पका नेताहरू हुन् या प्रकाशमान सिंहका क्याम्पका नेताहरू, उनीहरू आफ्नो क्याम्पको लिडरलाई पार्टीको सभापति बनाउने लाइनमा अहिले दौडधुप गरिरहेका छन्। डाक्टर शेखर कोइराला अहिले जसरी पनि पार्टी सभापति बन्ने दौडमा छन्, जहाँ गगन थापालाई उनी रोक्न चाहन्छन् र गगन थापा त्यस्तो लाइनमा छन् जो सबै प्रतिस्पर्धीहरूलाई रोकेर उनी पार्टी सभापति बन्ने लाइनमा छन्। र गगन थापालाई यो निकै चुनौतीको विषय यसकारण पनि छन् कि उनले यसअघि नै घोषणा गरिसकेका छन्, अब म नेपाली राष्ट्रिय राजनीतिमा, सक्रिय राजनीतिमा करिब 10 वर्ष मात्रै काम गर्छु भनेका छन् र त्यो 10 वर्ष भनेको पनि लगभग 5 वर्ष बित्न लागेको छ। अब उनीसँग 5-6 वर्षको समय बाँकी छ। यो समयमा उनले पार्टी सभापति बनेर र देशको प्रधानमन्त्री पनि बनिसक्नुपर्ने उनको सपना छ उनको कार्ययोजनाभित्र। तर यो पटक पार्टी सभापति बन्न सकेनन् भने, यो महाधिवेशनबाट पार्टी सभापति बन्न सकेनन् भने यो उनको लागि दिवा सपना मात्रै हुन सक्छ। यसकारण उनी गर या मरको अवस्थामा छन्। गगन थापालाई साथ दिने नेताहरू पनि प्रशस्त छन् काङ्ग्रेसभित्र। विश्वप्रकाश शर्मा लगायत अरू युवा पुस्ताका नेताहरू गगन थापाका पछाडि लागेका छन्। उनलाई पार्टी सभापति बनाउनुपर्छ, देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर लागिरहेका छन्। तर बाहिरी मान्छेले चाहनु र पार्टीभित्रको सङ्गठनात्मक मजबुतीको अवस्था फरक कुराहरू हुन्। पार्टीभित्रको समीकरण फरक कुरा हो। जुन फरक समीकरण भनेर भनिएको छ अथवा भनिन्छ, त्यो समीकरण चाहिँ बडो निर्णायक हुन्छ। बाहिरी हो हल्ला अथवा बाहिरी दबावका कारण मात्रै नेपाली काङ्ग्रेसले आफ्नो पार्टी सभापति छान्ने होइन। यो पार्टी विधान अनुसार आउने महाधिवेशन प्रतिनिधिहरूले दिएको भोटका आधारमा, मतका आधारमा, बहुमत मतका आधारमा अथवा सबैभन्दा बढी मतका आधारमा उनी निर्वाचित हुन सक्ने अवस्था छ। तर त्यो अवस्था के महाधिवेशन प्रतिनिधि छनौट भएर आउने प्रतिनिधिहरूको हकमा महाधिवेशनमा गगन थापाको पल्लाभारी होला? यो चाहिँ बडो महत्त्वपूर्ण प्रश्न हो। गगन थापाले अहिले यही माहौल सिर्जना गराउनका लागि जिल्ला जिल्लाका आफ्ना प्रतिनिधिहरू, आफ्ना विश्वासपात्रहरू खडा गरिरहेका छन्। महामन्त्री भएर अहिले पार्टी हाँक्दै गर्दाखेरि उनले विभिन्न जिल्लाका 77वटा जिल्लामा आफ्नो सञ्जाल विस्तार गरिरहेका छन्, आफ्नो सङ्गठन मजबुतीकरणमा उनी केन्द्रित बनिरहेका छन् र उनी जिल्ला जिल्लाका प्रतिनिधिहरूलाई काठमाडौँमा अहिले भेला गरेर, बैठक गरेर, अन्तर्क्रिया गरेर, समन्वय गरेर समीपमा तानिरहेका छन्। तर उनको यो अभ्यास कति सफल हुन्छ महाधिवेशनसम्म, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो। र गगन थापा मूल नेतृत्वमा आएको खण्डमा उनले रासोपा लगायतलाई हेर्ने दृष्टिकोण थप के हुन्छ? अहिले जसरी उनले विभिन्न प्रतिशोधपूर्ण दृष्टिकोणबाट उनले हेर्छन् या उनको हेराइ, उनको नजर फरक हुन्छ। जसरी अहिले रवि लामिछाने नक्खु कारागारमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतको मुद्दाको कसुरमा पूर्वपक्षका लागि बसिरहेका छन्। उनको मुद्दाका सन्दर्भमा उनको हेर्ने दृष्टिकोण के हुन्छ? यी युवा पुस्ताका नेताहरू दुवै मिलेर गयो भने यो देशले कस्तो न्याय पाउँथ्यो होला, कस्तो समृद्धिको सपना नेपाली जनताले देख्न पाउँथ्यो होला? त्यो फरक विषय हो यो र महत्त्वपूर्ण विषय पनि हो। यस हिसाबले नकारात्मक सोचभन्दा सकारात्मक सोच र दृष्टिकोण राखेर यी सम्भावना बोकेका युवा पुस्ताका नेता भनिएकाहरू मिलेर जान सकेको खण्डमा यो बडो महत्त्वपूर्ण हुन सक्छ देश निर्माणको खातिर। जसरी भदौ 23 र 24मा जेनजी आन्दोलन भयो, भ्रष्टाचार निवारण उनीहरूको मूल मर्म थियो। यो मूल मर्ममा टेकेर उनीहरूले युवा पुस्ताका रुचाइएका सम्भावित वैकल्पिक नेताहरूले काम गर्न सकेको खण्डमा देशले समृद्धि पाउन सक्छ। र अहिलेको मूल अवस्थामा चाहिँ गगन थापा एउटा त्यस्तो लिडर हो जसले यो सङ्कटपूर्ण राजनीतिको निकासका लागि समन्वयकारी र बीचमा बसेर संयोजकत्वको भूमिका निर्वाह गर्न सक्छन्। यो सबैले आकलन र विश्वास गरेको विषय पनि हो। यस हिसाबले गगन थापा जस्ता नेतृत्वलाई नेपाली काङ्ग्रेसभित्रका महाधिवेशन प्रतिनिधिहरू, नेपाली काङ्ग्रेसभित्रका निर्णायक तहमा नेतृत्व लिन सक्ने व्यक्तिहरूले भूमिका खेल्नुपर्ने हो। तर स्वयं गगन थापालाई अहिले पार्टीभित्र छिर्के हान्ने क्रम विभिन्न तहबाट सुरु भएको छ। शेखर कोइराला समूहबाट सुरु भएको छ, प्रकाशमान सिंहहरूले रोक्ने कार्य गरिरहेका छन् र स्वयं शेरबहादुर देउवा समेत अहिले राष्ट्रिय राजनीतिबाट अब ओझेल पर्छन् है भन्ने सन्देश दिएर उपचारका सिलसिलामा सिङ्गापुर पुगेका देउवा दम्पति फेरि फर्केर राष्ट्रिय राजनीतिमा क्रियाशील बनिसकेका छन्। यस हिसाबले गगन थापालाई यो विषय भविष्य फलामको चिउरा चपाएसरी हुनेवाला छ। गगन थापाका लागि यसकारण पनि हुँदैछ कि शेरबहादुर देउवाले पार्टीको सभापतिमा नलडे पनि, नेतृत्वमा नरहे पनि उनी राष्ट्रिय राजनीतिमा छाइरहने सङ्केत गरेका छन्। शेरबहादुर देउवाले फेरि डडेलधुराबाट सातौं पटक चुनाव लड्दैछन्, यो घोषणा गरिसकेका छन् आन्तरिक रूपमा सङ्गठनका सदस्यहरूसँग। र उनका पत्नी आरजु देउवा राणा जसले कैलाली 5बाट निर्वाचन लड्ने घोषणा गरिसकेकी छिन्, तयारी गरिसकेकी छिन्, उनको नाम त्यहाँबाट सिफारिस भइसकेको छ। यस हिसाबले राष्ट्रिय राजनीतिमा देउवा दम्पति पुनः उदय हुनेवाला छ। जेनजी आन्दोलन पछिको पुनरुदय राष्ट्रिय राजनीतिमा त कायमै थिए, तर जेनजी आन्दोलनपछि उनीहरू अब विस्थापित हुन्छन् भन्ने लगभग आकलन गरेको अवस्थामा फेरि पुनरुदय गर्न लागेको यो विषयले गगन थापाको लागि थप चुनौतीको विषय बन्न सक्छ, जसले नेपाली काङ्ग्रेसमा अब नेतृत्व हत्याउँछु भनेर लागिरहेका छन्।